सन्चै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ? आज पनि फेरि नयाँ ब्लग लिएर आइसकेँ म। आज हामी पानीको मुहान पानी सफा गर्न जान्छौँ। यहाँ सिरी भाइ रेडी भएर आउँदै हुनुहुन्छ।
नमस्ते। झारा
यहाँ हामीसँगै अर्का भाइहरू पानी सबै नमस्ते कि नमस्ते दिन्छन्, यति ज्ञानी छ नि।
नमस्ते नमस्ते नमस्ते। हामी पानी बनाउन जान लाग्छौँ, थोरै कारणवश पानी बिग्रियो, त्यही भएर आज हामी सबै दाजुभाइ जाँदैछौँ है हजुर।
धारामा पानी आएन।
सबै दाजुभाइ जाँदैछौँ। यहाँ
किन बोल्दैनौ भनेर
मेन
टिका अझै गएको छैन,
के को पिर छ तिमीलाई पनि
तिहार, मेरो तिहार अझै गएको छैन।
यस्तो छ। अब यहाँ
त्यो दिनबाट देखा पनि परेको छैन त
अब हाम्रो यात्रा सुरु भयो।
अब हाम्रो यात्रा सुरु भयो।
कहाँ गयो आउने बेलाको घुँडो ठिक भयो, यो बेला ठिक हुनुपर्ने फेरि
अब म हजुरहरूलाई यसरी देखाउँदैछु। अब हामी पानीको मुहान अमरेटतिर
बढ्दै रहेछ कि आइज नि आइज
भन्न पुगेँ भन्न
जाँदैछौँ, पानी सफा गर्छौँ।
के भन्नुपर्छ फेरि खुट्टा ठिक थोरै नगएको के हुन्छ त।
आजको भ्लग हेर्नु होला कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु।
कस्तो खेल्ने इच्छा थियो यार।
अझ भन्दा नि दाइ 20 वर्ष पछाडि खेल्नु भएको
त्यही
दाइले त खतरा हेर्ने।
एक सर्त हानेको है क्या राइट भएको।
होइन हामी खेलिन्छ कि अझै 10वटा वर्ष त मजाले।
जोसा आज एक बार मिस भएको।
हाम्रो तम ध्वासे सूर्य र चन्द्रे हुने रमेश केसी दाईहरूलाई टक्कर पारिन्छ।
ए चक्कर माइलो पनि हुनुपर्ने हो, त्यो अब हुँदैन हामीसित।
सन्चै रहेछन् नि,
होइन हाम्रो टोली फिक्स।
हाम्रो त टिमै यहीँ छ क्या हाम्रो त।
अनि
यसरी हामी गफ गर्दै आधा हाँसी साँसी दिँदै गफ गर्दै हिँड्दैछौँ। बाटोमा के के देखिन्छ सबै देखाउँछौँ, हेर्दै रहनु होला है त।
त्यहाँ तोरण पनि खेले भयो, खेल्दै खेल्दिनँ भन्थ्यो कि बढ्दै गयो
पहिला पनि जितै बनाएको अनि बराबर भयो, हामी अगाडि गइयो क्या मासाला।
2 पोइन्ट हामी अगाडि गइयो के।
अनि जब 18-19 वर्ष त तिनीहरू त्यही पहेँलो त मसँग हात मिलाएको थियो नि,
मैले यस्तो अनुभव गर्छु त पहिलोको गेममा नि हामी अगाडि गइन्छ, तर लास्टतिर गएपछि 21-22मा गएर हामी पछाडि कसरी हुन्छ हुन्छ।
गेम लुज भइहालेको क्या। त्यो पहेँलो त मसँग हात मिलाएको थियो नि, हो त्यसैले हराइदियो हामीलाई।
त्यो त क्षेत्रीय खेलाडी रहेछ त बेङ्गनास्तालको।
ल हामी ओपन म्याच छ नि, ओपन भेट छैन, ओपन म्याच पनि सँगै खेलेको तर म हामी के छ अर्को अर्को टिमबाट
बेङ्गनास्तालको क्षेत्रीय प्लेयरै रहेछ भन्ने सुन्नु थियो।
त ओपनबाट नि हानेकै छ, बिचबाट नि हानेकै छ, लेफ्टीबाट नि।
बेलैले पछाडि फाटाफुट्टा चेक पनि छोडियो क्या दाइ हामीले, अलिअलि बस्नु पाएको भए।
केक छोड्यो, सर्ट हानेन।
गफ हुँदैछ। अस्ति भलिबल खेल्न गएको हामी देउराली मर्ज्याङकोटमा
तर भेन्चास कहीँ छोड्ने होइन दाइ।
गएको, त्यही कुराहरू हुँदैछ, समीक्षा हुँदैछ, के कुरामा कमजोरी भयो हामी भनेर।
अब उदालकोटमा 1 लाख छ, उहाँ त सम्भवै छैन। त्यहाँ चाहिँ उमेर पनि पुग्दो रहेछ शरीर।
हाँसी दुई दुईटा लिएर ल हेर्नुहोस्, पाए घाँस काट्ने भनेर यो हिसाबले लिएर हिँड्नुपर्छ है, तरिका हो नि।
विष्णु दालाई फोन हानेको भए जितेको हामीले। गाउँले परियो हजुर, गाउँले परियो, गाई बाख्रा खेतीपाती अर्म पर्म गर्नु पर्यो हजुर।
सुन न सुन न, सन्त्याल समाजमा धेरै बिरालो भएर मुसो मारेन भने जस्तै भयो, बुझ्यौ? त्यो भएर पनि
मैले अस्ति सन्जय दाईलाई भनिदिएँ नि, मासनबाट चाहिँ जिन्दगीमा खेलौँ नभन्नुहोस् दाइ मलाई भनिदिएँ मैले सन्जय दाईलाई। सानो छ भन्यो छु, सर्भिस आउटै हाल्यो।
खासै पगार एकचोटि परार
एकचोटि त बबाल जमेको है
भिडियोमा हेर्दा नि गिर्दै गिर्दैन कस्तो भइराखेको त नि।
यार, कस्तो बबाल जमेको एकचोटि।
यता चाहिँ नि सोचेन तर सम्झेको
त्यो रातैभरि निन्द्रा लान के चुपचुप भएर बोकै लिएर आइनु रहेछ, त्यसलाई मात्रै जित्यो। फेरि कडक टिमसँग परियो कि हाम्रो त भाग्यै त्यस्तो क्या।
त्यही पहेँलोले मात्रै हराइदियो हामीलाई।
त्यस्तो भयो क्या, उनीहरूको सेट टिम भयो, हामी त अब पहिलो भेन्ट्रान्सबाट बल्ल खेलेको।
आस भनेको यो अमृत अङ्कलको र गोमे दाईको हो, दुइटैले सर्ट हान्ने नि, एक दुई सर्ट त च्याट्ट हान्ने भए त्यो
एक चौडा हान्यो गोमेले, एक
खासै उस भएन।
अपोजिट साइडतिरबाट
त्यसको रस एक चमच पिलाइदिएपछि
है। अरू के छ नैमा
न्याउली
भनिसकेको
हितैको मायालाई। नमस्कार।
के भन्छ अरे, 7-8 हजार ठिकै हो कि के हो? झन् गाउँघरमा त त्यहाँ त उठ्नु पर्ने टन्नै यार। साझा
15 जति उठ्न पर्ने हो साँझमा।
हुँदैन यार है, आफ्नै गाउँघरको त हाल्यो।
आउँदै आनौ त हाम्रोतिर।
पाँचवटी से सातवटी
सानै भए ट्रेकिङ गइदियो सानै बजाउने अनि कहाँ।
सासे त दिन्थ्यो मलाई।
भैली ए
त्यहाँको एउटा ऊ छ ती जाने गड्डाँडा कि नासोको डाँडा बजाएको भए सबलाई बोलाएर
ए क्यार्न माया मारे चाहिँ हौ सानोले।
होइन त नि, सबलाई चाहिँ त्यो गरेको भए हुन्थ्यो कि यिनीहरू।
अस्ति बेर्दा लिएर मैले कडुस मिठो खाँदै गयो, खाँदै आइयो यही बाटा।
कहाँ
यहीबाट एक पाथी थियो होला।
आज पाइन्छ मुहाना कति
दाइ र म मुहाना घर आउने बेला फोटो खिच्दै आइयो होइन दाइ?
दुनियाँको टेरेर होला नि
बङ्गुरहरू पनि
त्यो यो होइन, यो पछि अर्को चाहिँ चेन्ज भइसक्यो त।
कोरिया बसेको रहेछ कि यो बाहुन।
कोरिया बसेकोले बेचिसक्यो अर्कोलाई।
घर कहाँनिर थियो भन्दाखेरि
हामीसँग भर्खरै सुजन पनि जोइन हुनुभएको छ। धान सबै पाकिसक्यो यी, अब त यस्तो मजाले फलेछ यो धान।
यो धानै अर्को धान रहेछ कि काँडो पाक्ने हाइब्रिड।
ए यो हाइब्रिड धान हो,
कति छोटो धान हो, स्याहारेर फटाउने यसलाई।
हाइब्रिड हो।
फल्नु नि मजाले फल्दो रहेछ यो धान है।
अँ खतरा फल्दो रहेछ।
ढाकेर सबैलाई डामोडोल बनाएको जस्तो यो होइन, डामोडोल बनाएको क्या मेरो काम।
दामोदर
किन के गर्ने?
उसले अब कोरियाबाट लिएर आएको थोरै छ, त्यो चाहिँ आफूलाई हान्ने नि, अनि मैले यसरी भनिदिने
पारीको सालघारी हामी देख्न सक्छौँ।
अनि मलाई त
यसरी हामी अब करिब करिब अमरबोट खोलामा
बङ्गुरको
आइपुगेका छौँ। यहाँ सबै कृषि फार्महरू छ, यो बङ्गुर फार्महरू,
कुनै कुनै बेला अलिक ठुलो भएर
बाटो ग्राभल बाटो छ,
अन्डा ठुलै भयो भने बोलाउँछु।
फुलहरू फुलिरहेछ, यी मजा छ प्राकृतिक
अस्ति हाम्रो
धान। अब बिस्तारै काटेर पारी कुनियो, उहाँ कुनियो लगाइसक्नु भएको छ। हामी गफ गर्दै हिँडिरहेछौँ।
जुका
जुत्ता
लगाइसके।
बिस्तारै ओसेपिलो ठाउँ भएको भएर
यो बाटो जुत्ता खेलेको नि अस्ति माथि कमाएको।
माथि त झाडी झाडी भएर जुत्ता माथितिर पनि टोली कमाएर होइन,
बिस्तारै बस्नु।
मैला टोली कमाएर
जोबन हामीलाई आगनै भरि।
माथि एउटा घर छ नि
अब हामी बिस्तारै उक्लँदैछौँ। पानी पानी छ, खोला हो यो।
गोडे
यता भाइहरू अगाडि, म पनि
बस्यो होला।
हामीले सरकारको काटेर खाइयो।
बिस्तारै हिँड्दैछु।
एउटा खोला दुधे ल्याउने भाँडाकुँडा ल्याउने
यति राम्रो
सब धान खेत हो के नि,
सब धान
के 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 ठाउँले पनि थाहा पाउनु पर्छ रोपेको। त्यो किन उ अर्को हो के होइन त?
हो, यो सबै धान खेती
भोजे अङ्कल के भोजे
अँ अहिले झाप त्यहाँ बस्छ नि।
कालो कालो भन्दैन माथि होला नि। यो त यो पनि पऱ्यो है सबै।
अहिले चाहिँ फाँडेको रहेछ नि यो।
यो नि हो कि यिनीहरूकै दाजुभाइ यिनीहरूकै हो, कसको हो?
उता माथि गोठको त हो, माथिल्लो भए यो पनि
अँ गोठ बाबु तिनीहरूको।
युवाहरू सबै खाडी, कोही युरोप, कोही अमेरिका,
केही जग्गा पाउने होइन मान्छे।
यो धान खेत हो, यो धान खेत आज बाँझो छ यो।
कोही अस्ट्रेलिया।
यो जग्गा मान्छेले मिलाएर पाउने पट्टै लिइहाल्छ।
खेतहरू बाँझो, के गर्ने स्थिति यस्तो छ।
बनाइदिने भने यहाँ मान्छे पहिरो रुम, दुई चारवटा रुम
घाँसका रुख यस्तो मजा मजा घाँसको रुखहरू छ। मजाले पशुपालन गर्ने भने यो ठाउँहरूमा मजाले राम्रो हुन्थ्यो। After a long भान्जा also join us.
मामा नमस्कार, के छ?
He has just arrived.
hello मामा Shri.
भर्खर मात्रै आउनुभएको, स्या स्या आउनुभएको छ। पसिना पसिना हाँसमा भए पनि भान्जाको हाँसै मिठो लगाएर। अनि त्यस पछाडि कस्तो लागिरहेछ भान्जा?
एकदम धेरै धेरै पछि
पानी उडाउन आएको स्या स्या गाह्रो भइरहेछ होइन?
पानी बनाउन आएको, एकदम स्या स्या भइरह्यो, एकदम गाह्रो भइरहेछ।
अरे let's go then.
Thank you so much मामा। अनि सबैले सुन्नु होला, हाम्रो देवेन्द्र मामाको चाहिँ एकदम धेरै सबैले लाइक एन्ड सब्सक्राइब गर्नुपर्छ है, किनकि उहाँले एकदम मिठो भ्लग बनाउनुहुन्छ। यो भ्लगसँगै अब अझै म पनि आएको छु, यसमा एकदम रमाइलो हुन्छ पानी बनाउनको लागि। Let's go to the पानी बनाउन भन्ने
Okay okay, ल आजको भ्लग रमाइलो हुनेवाला छ, हेर्दै रहनु होला है त।
बवाल गर्नुपर्छ है।
ल
म त सबैजना आफ्नो जस्तो लागिरहेको थियो,
सब
कति रमाइलो भइरहेको।
पानी त टन्नै छ क्या हाम्रो मुहानमा, खालि धारामा मात्रै नआउने हो होइन त?
हजुर,
पानी खोलाभरि छ, खालि धारामा मात्रै नआउने हो क्या।
चिसो पानी खोली कुवाको नगा। मेरो भाइ के छ?
भान्जाले गीत गाएको कति सुहाएको।
ऐ सुहागो कति रे पछ्यौरी अमृतको खोला, यो माया तिमीसँग होला कि नहोला।
ल अब हामी यसरी नै हाँसी मजाक गर्दै उक्लँदैछौँ।
के छ भाइ? मलाई
होइन नि
हेलो,
कडु
कस्तो मजा हुन्छ कडुज। कडुज हो यो चाहिँ एकदम नेपालको लागि, नेपालमा पाइने वनस्पतिको एकदम राम्रो सबभन्दा राम्रो यहाँ पनि रहेछ। यहाँ अर्ग्यानिक खाना हो।
अर्ग्यानिक खाना
जा बेलुकाबाट बल खेल्न पर्छ है।
खेल्नुपर्छ अब।
किसान सुनिस्
ए अमृत दाइ, मान्छे भरे भरेबाट भोलि दिने हो त।
हजुर म मामा राउ के
तपाईँ फेरि ढाँट्नुहुन्छ के? भ्लगमै हुनुहुन्छ, नढाँट्नु है फेरि, नत्र भाइरल बनाइदिनु पर्छ, ढाँट्यो हुन्छ। बल छ कम।
त्यहाँ उसको आमाले हालेको तिन चारवटा खाएँ, झुट्टा कतिको पर्दैन मुखा करू जान्न।
अब आइपुग्यो फुटेकै कर्म रे क्या दाजु।
भाइहरू यी कलेज टिप्दै पानी आउन भन्दा नि 12 बज्न लागिसक्यो, कलेज टिप्दै जङ्गलमै छ नि
जङ्गलमा कडु के भयो त, बाँदरहरू घरतिर आउनुहुन्छ।
हो। म कडुज देखाउँछु तपाईँहरूलाई टिपेर नि। ल हेर्नु,
अगाडि हिँड्ने कडु सबै बोकिसक्यो यार। तर रमाइलो हुने
यो कडुज हामी सानोमा यति धेरै खोजेर खाइन्थ्यो, मिठो हुन्छ।
जग्गा देखाइदिनु
यो भुटेर खानु नि मजा हुन्थ्यो। बजारमा लगेर बेच्ने भने एक मानाको 20 रुपियाँ
20 रुपियाँ मात्रै बढी पर्ला नि हौ।
पहिला पहिला।
ए
पुगन ऊ कुना च्याप्दै कडुज टिप्दै पानी भाइहरू कडुज टिप्या खाने, कडुज नपाउने यही अमृत मात्रै हो त, पाउँदै पाउँदैन।
दाइ होइन, दाइ मैले होइन यस्तो यता फर्काउनु क्यामेरा, यो के अरे कडुत भन्दा भन्दा एउटा याद आयो होइन, मेरो साथी जीवन बराल, हामी त्यो मुडुली चौताराभन्दा माथिपट्टि कडुत खोज्न जाँदाखेरि माथि त्यो के कडुतको बुटबाट लोटेको याद छ साथी भनिस् भनेर चाहिँ यसो होइन माइन्ड नगर, तर मैले आज एकदम धेरै मिस गरेर भन्दैछु यो कुरा, वर्षौँ बसेको कुरा बुझिस् नि।
हजुर सही हो सही हो। कडुजबाटै खसेको रुखबाट
कडुतको रुखबाटै खसेको बिचरा काटेर यहाँ कहाँ काटेर अब यो उतिखेर त रोयो, अहिले त भन्दाखेरि हाँसो लाग्छ बिचरा मेरो साथी, एकदम मिस गरिरहेको छु।
काँडै काँडा।
हामी आउन लागिसक्यो हाम्रो मुहानमा।
हामीसँग दाइ पनि हुनुहुन्छ, खानेपानी समितिका अध्यक्ष।
गाह्रो छ, गाह्रो नै गाह्रो भइरहेको छ।
हिँड्न गाह्रो छ है दाइ?
आज यहाँ खानेपानीको धारा आएको, बहुत गाह्रो भएको छ।
हजुर
के गर्ने, पानी खानै पर्यो,
खानु पऱ्यो, हिँड्न गाह्रो भयो है दाइ?
गाह्रो छ।
हामीसँग रवि दाई पनि हुनुहुन्छ, धेरै पछि मरिन्छ,
बोल्नु धेरै पछि भेट्नुभयो,
धेरै पछि भेट भयो।
आइयो, पढ्नु खाइयो, पानी बनाउन आइयो, जाली साली आइयो, पानी बनाएर लान पाएँ।
अब पानी बनाएर लान लाए, आजको दिन सफल हुन्थ्यो।
आजको दिन पार हुन्छ।
भान्जा कतिको गाह्रो भइरह,
पूर्व कता हो पश्चिम कता हो दाइ?
सही पूर्व पश्चिम घाम त यतै छ, हामी त झुकिन्न होइन बा?
12 बजी त।
के भन्नुहुन्छ बा?
के पानी बनाउन आएको छ र अब यसो दाजुभाइ मिलेर पानी बनाउन लागि हो आइयो छ। ल ल ल, कर्सी पनि टिपेर खाइयो छ।
खाइयो छ ल, जाम जाम होइन बा?
ल बाबु ल।
अप्ठ्यारो छ पानी, पानी छ, पानीको मुहानमा करिब करिब जङ्गल छ, यो भाइ आउँदैछ, यहाँ चिप्लो छ।
म माथि गएर यसो हानिदिन्छु तपाईँ हिँडेको। अनि छ यताबाट यता आउँदै हुनुहुन्छ होइन। फाइनल्ली मुहानमा आइपुग्यो।
हाम्रो श्रम संस्कृति, हाम्रो श्रम संस्कृति,
हजुर भन्नुहोस् तपाईँ के
हाम्रो श्रम संस्कृति भने मैले अब यति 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 चाहिँ यति यति चाहिँ भइयो। यो पाखा खाँदा सबै भइयो।
सरसफाइ कार्यक्रम मुहान, पानीको मुहान सरसफाइ कार्यक्रम।
उताको पनि यो ड्याम सफा गर्ने
यस्तो यो भइरहेको छ होइन भाइ?
पानी हालेर नि उता आज हामी नाम पन्यो फुकेर त्यो 6 इन्ची 4 इन्ची 5 इन्चीको टुक्रो मात्रै भेटेर त्यहाँ पोलेर टालेर बनाउने भनेको।
हामी यहाँ सफा गर्दैछौँ यो पानी। पानी यत्रो छ है, होइन अङ्कल? पानी यत्रो छ, धारामा जाँदैन, कसो गर्ने खै?
यसलाई पानीलाई चाहिँ अब यस्तो यो मुहानबाट नियन्त्रण गर्नु पर्यो भए, अनि पानीलाई चाहिँ धारा लानुको लागि चाहिँ यो बर्खाको बाढीले पनि यस्तै किसिमको चाहिँ नि अवरोध बनाएर चाहिँ पानी जान सकेको छैन। त्यसले गर्दा यसलाई चाहिँ अब जे जति छ यसलाई व्यवस्थापन गरेर लिएर गएर पानी खान पर्यो, भएन भए भएर त्यति।
पऱ्यो पऱ्यो।
आएन अब
के गर्नु दाइ?
केही भने छैन बा, सफा हुँदैछ पानीको मुहान।
के
सबै आरवादी पासनेट चाहिँ
भने छैन बा। यता पनि तीव्र रूपमा कार्य हुँदैछ, सबै आगो फुक्ने क्रम
यतैबाट समात्नु नि त, यो यतैबाट समात्नु, यो यहाँ समात्नु।
जारी छ। हजुर म यहाँ यतापट्टि बाबु तल जान्छ हुँदै यसरी समारोह बस्दैछु।
समय पानी गाह्रो जाउँछ।
जमिहाल्दो रहेछ। ल अब युवा जोसमा आएर भनौँ भने 30 वर्ष काटिएन हौ।
ल
युवा भनेको 60 जान पऱ्यो, अब अर्ध युवा भन्न
पानी नि होइन पानी हो।
खै त त्यसलाई मैले खिचला
अब सोलिङको ढुङ्गा मात्रै निकाल्न पऱ्यो, गाह्रो हुन्छ। गतिलो गतिलो हुन्छ नि।
त्यो जाला विनोदले कुखुरा मासु भने बल मैले निकाल्नु पर्ने हो क्या।
नारायण दाइ एकछिन त्यसलाई ठेलिदिने कि अहिले त्यो खेरो लगाइदिनु भनेको
यहाँबाट यहाँ माथि सर्नु पऱ्यो।
पानी ठेलिदिनु।
अङ्कल।
यिनीहरू त माथि माथि ढोला देखाएर तल खाम पुरै खुला राखेर बनाएको हो नि।
यो त सिमेन्ट
माथि भयो। यो बैँची यहीँ चाहिन्छ है।
एउटा त यहीँ चाहियो नि।
उता क्यार्ने पनि यहाँ बाउसा नि, बाउसा गर्ने म पकडेर लिएर जान्छ नि यहाँ कहाँ मान्छे। माथिको रेडी भयो।
यहाँ मान्छे थोरै भयो, मान्छे थोरै भयो।
ल
बाउसाको कस्तो छन्?
काट्ला।
कहाँ पछाडि आएको यार?
लौ त खिचिदिनु एकछिन, म त त्यो तताउन जानु पऱ्यो क्या।
म सक्दिनँ क्या।
अब अर्को ठाउँ।
त्यहीँ यहीँ मुखै पनि अलिअलि सोल्ने पाइँदैन, अलिअलि पातको पिँगेर आयो भने जाँदैन।
ल हामी त आएको नि राम्रै
यहाँ ढुङ्गा हालेको हुन्छ, यहाँ छ त्यो विशाल खुट्टा छ।
पर्दैन पर्दैन क्या यसले। पानी सानो भएपछि त ड्याम मुनि गइहाल्छ त अनि होइन।
त्यही त नि, अहिले त
अहिले ठुलो पानी फेरको।
फाइनली होइन अन्त पानी बनाइयो,
फाइनली हाम्रो पानी सक्सेस भएको छ भन्नु।
सक्सेस नि भयो
मुहाना सक्यो, अब धारा नपुग्ने हुन्छ है।
मोटाएर मामा के बोल्नु न, के बोल्नु न उता
हजुर
अङ्कल ल भनिदिनुहोस् त,
क्यामेरा।
ए
फाइनल्ली हाम्रो
दाइ, फाइनली सकियो होइन दाइ?
बाख्रा लुक्रो पानी हो के अरे, पानी जाला भन्ने भए अब जानी नजानी थाहा छैन।
कमेन्ट गरेको मामाले।
केही पानीलाई थाहा।
इन्साल्लाह पानी जान्छ, इन्साल्लाह।
पानी त जाने हेरे हालेको हो क्या।
पानी त जानी हेरेर खोलै हालेको त यी।
फाइनल्ली आज हाम्रो पानीको काम
ल
अमृत दाइ, इन्साल्लाह म यानी गुर्पा।
यति धेरै खाल्टो खनेर त्यत्रो खनेर फेरि यहाँ सबै बनाइयो।
त्यो बाउसो यता ल्याउनु पऱ्यो भन्ने। ओ सर भन्छ, त्यो बाउसो ल्याउनु त यता।
फाइनली सकियो, अङ्कल पनि खुसी, अब पानी घर जाने भनेर। यो भाइ बसेको बसै छ बाबु, ल केही कुरा भन् त पनि।
के भन्ने हो?
ल भन्नु त बाबु, ल दाइ अरू चपेटा हाल्नुहोस्।
हजुर अर्को बेटा
ल श्री सर कहाँ जानुभयो? श्री दाइ
ल फाइनली काम भ्याइयो
मान्छेमा भएको मान्छे
जहाँ भयो नि श्री दाइ यहाँ हाजिर हुनु होला।
घर।
त्यो साबेल एउटा यहाँ राम्रोसित हेर्दै जानुपर्छ।
त्यो पाइप साइडमा राख्नु पर्छ बाउला। त्यो पाइप यतापट्टि फालिदिनुहोस्, सानो पाइप यतापट्टि कामला।
जान पर्छ। यहाँको क्याप हालेकै छैन होला के नि, क्याप नहालिकन अनि पानी
अँ त्यहाँ क्याप कहाँ हाल्यो?
क्याप माथिपट्टि छ,
जान्छ।
ल यता
पानी बिस्तारै आफै सङ्लो हुन्छ।
कुन हो दाइ क्याप भनेको?
पानी त
क्याप भनेको टोपी।
कहाँ राखेको खै
उहाँ माथि दाइ।
ल
पाना खै
पानी कत्रो आएको भन्ने कुरो हो कि मामा?
पाना उनीहरूले लन न
पान नभए के लाउँछ नि त।
हातले बटाल्नु सकेसम्म
हातैबाट पाना छैन होला।
त्यो क्याप हाल्ने कहाँ हो त नानी?
यहाँ
यहाँ छ क्या
हातैले पाना अब हातैले
पानीको अन्तिम चरण
अब आउनुपर्छ होला बाबु।
हो।
अब करिब करिब माघ फागुनतिर
कहाँ
हजुर
माघ फाउनतिर होइन अङ्कल?
दाइ त्यहाँ भरियो,
अब
लास्टमा एकचोटि पानी
पानी यसरी आधी टङ्की भइसक्यो कि।
यसलाई लक गर्नुपर्ने यताबाट कत्रो खस्यो भन्ने कुरो।
कहाँ रहेछ?
पानी केही पानी ओभरफ्लो भइसक्यो यार। अब यहीँ ओभरफ्लो हुन्थ्यो, यो पातहरू सफा गर्न पर्ने थियो, कुचाले बढाएर पर्ने थियो।
यहाँ ढकन छ नि दाइ, छिरै नगर्नु ढकन छ।
पनि
विशालको हाँसै मिठो। ल फाइनली अमृतको गीत ल।
फाइनल्ली कार्यक्रम पनि अब पूर्ण रूपमा भ्याइएला जस्तो छ। पानी घर जाने भयो, न्याउली बारू
होइन, अब घर जाने बेला भयो।
यो गेटवाला बन्द गरेर।
राजु परिवारको
होइन
गीत गाउन लाग्यो, अङ्कललाई देखेर अलिक सरम लाग्यो।
आफ्नो प्रतिभा चाहिँ सुनाउनलाई के को शरम लाग्ने हो?
त्यो त हो अङ्कल, मलाई फेरि एकान्त चाहिन्छ क्या दाइ, कुरो बुझ्नुभयो?
के चाहिन्छ अरे?
एकान्त।
एकान्त।
मलाई एकान्त बसी आफ्ना प्रतिभाहरू खुलाउन सक्छु। अङ्कल बसी मलाई लुक्यो,
प्रतिभा लुक्यो, प्रतिभा त लुक्यो नि मामा।
प्रतिभा लुक्यो।
प्रतिभालाई लुकाउनु हुँदैन भए, आफ्नो प्रतिभा देखाउने हो।